रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। रवि लामिछानेले भने, मैले कुनै पनि गल्ती गरेको छैन। रविलाई छुटाई माग्न आएका रासपाका नेतालाई 4 घण्टा कुराएर केपी ओलीले पोखे तीनवटा कुरामा आक्रोश। ती तीनवटा कुरा के के हुन्, यसबारेमा पुरै जानकारी। साइबर ब्युरोले भन्यो, प्रधानमन्त्री केपी ओली विरुद्ध बोल्न पाइँदैन, विदेशमा बसेर साइबर अपराध गरे नेपाल ल्याएर कारबाही गर्छौं। सभापति रवि लामिछाने पक्राउको विरोधमा रासपाले आज पनि गर्यो प्रदर्शन। हत्याको अभियोगमा दीपक मनाङ्गेको कैद 28 महिनामै भुक्तान हुने, आखिर 28 महिनामै कसरी भुक्तान हुँदैछ त, यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी ओलीलाई भाइरल ज्वरो, केही दिन आराम गर्न चिकित्सकको सुझाव। नेपालमा आधिकारिक रूपमा दर्ता भयो टिकटक। रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न रासपाको ध्यानाकर्षण। रवि लामिछानेमाथि 3 मुद्दामा एकैचोटि अनुसन्धान। राष्ट्रिय स्वतन्त्र पार्टीको दावी, सरकारले प्रतिशोध राखेर अनावश्यक बल प्रयोग गरी शान्तिपूर्ण प्रदर्शन बिथोल्न खोज्दैछ। ट्राफिक प्रहरीले चाबी खोज्ने निर्णय रोक्न माग गर्दै उच्च अदालतमा रिट दर्ता। उपनिर्वाचनमा भाग लिने रासपाको तयारी। गणेश पराजुलीलाई संयोजनको जिम्मेवारी। जापान काण्डले गयो कोशीका आन्तरिक मामिला मन्त्रीको पद, मुख्यमन्त्रीलाई बुझायो राजीनामा। मुख्य सचिव बरालले प्रधानमन्त्री कार्यालयबाट बुझे रमाना। मकवानपुरमा बस दुर्घटना, 35 जना घाइते। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 किलो सुनसहित 3 जना विदेशी नागरिक पक्राउ। लेखा समिति सभापति जोडिएको सहकारीको कागजात प्रहरीले लग्यो, अध्यक्षको आफ्नै गुनासो। अधिक तरलता भएपछि बैंकिङ प्रणालीबाट 1 खर्ब खिच्दै राष्ट्र बैंक। तोलामा 300 रुपैयाँले बढे सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको जित पक्का। ट्रम्पले भने, भव्य जित हासिल गर्यौं, अब स्वर्णयुग सुरु हुन्छ। कार्तिक 30 गतेदेखि त्रिभुवन विश्वविद्यालय ठप्प पार्ने चेतावनी। बसको ठक्करबाट एकजनाको मृत्यु, दुईजनाको अवस्था गम्भीर। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको जिकिर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले आज जारी गरेको विज्ञप्तिमा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको बताएका हुन्। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कार्यान्वयनका लागि रासपाले सम्बन्ध सबैको ध्यानाकर्षण गराएको छ। रासपाले सभापतिलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरेको दावी गर्दै पोखरामा भएको शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरीको हस्तक्षेपको पनि भर्त्सना गरेको छ। संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको रासपाको जिकिर छ। त्यसैगरी यतार्कोतर्फ रासपाका सभापति रवि लामिछानेले भने आफूले कुनै पनि गल्ती नगरेको र आफूलाई बिना कारण हिरासतमा राखिएको बताएका छन्। मसँग धेरै बयान लिने काम पनि गरिएको छैन। बयान बारम्बार लिनुहोस्, जति लिनुहुन्छ लिनुहोस्, तर प्रतिशोध साध्नकै लागि हिरासतभित्र नराख्नुहोस्। मैले कुनै पनि गल्ती गरेको छैन। अहिलेसम्म मेरो विरुद्ध कुनै पनि प्रमाण फेला परेका छन् भने भन्नुहोस् भन्दै रवि लामिछानेले दावी समेत गरेका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेमाथि अहिले तीनवटा मुद्दामा अनुसन्धान भइरहेको छ। उनको सम्पत्तिमाथि छानबिन भइरहेको छ। जग्गा कति छ यसमाथि पनि छानबिन भइरहेको छ। उनको बैंक स्टेटमेन्ट पनि हेर्ने बताइएको छ। त्यसैगरी सहकारी ठगी सङ्गठित अपराधमा पनि अनुसन्धान भइरहेको छ। यी तीनवटा अनुसन्धान रवि लामिछानेमाथि एकै पटक भइरहेका छन्। रवि लामिछानेलाई छुटाई माग्न आएका रासपाका नेताहरूलाई 4 घण्टा कुराएर केपी ओलीले तीनवटा कुरामा आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। रविलाई हिरासत मुक्त बनाउन रासपाका कार्यकर्ताले सडक तताए, तर आन्दोलनले गति नलिएपछि सो पार्टीका नेताहरूले सत्तारूढ नेताहरूलाई भेटेर हारगुहार पनि गरे। यही क्रममा रासपाका नेताहरूले खबर पाए रविसँग प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट छन्। पहिलो पटक सरकारमा सहभागी हुँदा आफूले नै उपप्रधानमन्त्री तथा गृहमन्त्री बनाउँदा रविले आफू विरुद्ध को अभिव्यक्ति दिएको भन्दै केपी ओली क्रुद्ध बनेका थिए। त्यसपछि फकाउन रासपाका नेताहरूले प्रधानमन्त्री केपी ओलीलाई भेट्न समय मागे। प्रधानमन्त्री ओलीले भेट्न समय पनि दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले रासपाले गरेको तीनवटा कुरामा आपत्ति जनाए। रासपाका कार्यकर्ताले चितवनमा प्रधानमन्त्री केपी ओलीको कार्तिक 5 गते विरोध र्यालीसहित पुत्ला जलाएका थिए। नम्बर 2, कार्तिक 2 गते पार्टी कार्यालयबाटै पक्राउ परेका रविले ओली विरुद्ध आक्रामक अभिव्यक्ति दिएका थिए। सभापति रविले सरकार मर्यो, हामीलाई जुठो पर्यो भन्दै बताएका थिए। त्यसपछि रवि लामिछानेले बारम्बार प्रधानमन्त्री केपी ओली विरुद्ध बारम्बार बोलेको भन्दै अहिले केपी शर्मा ओली रुष्ट बनेका छन् र यी तीनवटा कुरामा उनले आक्रोश व्यक्त गरेका छन् र रवि लामिछाने अहिले चाँडै छुट्ने छाँटकाट भने अहिले देखिँदैन। जापानमा बसेर सामाजिक सञ्जाल मार्फत उच्छृङ्खल अभिव्यक्ति दिएपछि भ्लगर रतन कार्की विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान अगाडि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राममा सक्रिय कार्कीको अभिव्यक्तिले अराजकता फैलाएको भन्दै साइबर ब्युरोले अनुसन्धान अगाडि बढाएको हो। दशरथ रङ्गशालामा साफ वुमेन च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेलामा युट्युब लाइभमा उनले प्रधानमन्त्रीलाई मार्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खेल भएको दिन उनले रङ्गशालामा मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। त्यसैले उनलाई पक्राउ गर्ने प्रयास गरिएको छ अथवा कारबाही गर्ने प्रयास गरिएको छ। र साथमा दर्शक महानुभावहरू, साइबर ब्युरोले अनुसन्धान अगाडि बढाएपछि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आफ्नो अभिव्यक्तिप्रति कार्कीले माफी समेत मागिसकेका छन्। यद्यपि यता साइबर ब्युरोले भने अब विदेशबाट तथानाम बोल्ने व्यक्तिहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। साइबर ब्युरोले भनेको छ, विदेशमा बसेर साइबर अपराध गरे नेपाल ल्याएर कारबाही गर्छौं। प्रधानमन्त्री केपी ओली विरुद्ध जथाभावी बोल्न पाइँदैन र अरू व्यक्तिहरू विरुद्ध पनि सामाजिक सञ्जालमा तथानाम गाली गर्न पाइँदैन भन्दै साइबर ब्युरोले बताएको छ। पूर्व गृहमन्त्री समेत रहेका सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज पनि विरोध प्रदर्शन जारी राखेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले आज पोखराको मानवाधिकार चोकसहित विभिन्न जिल्लामा विरोध कार्यक्रम गरेको जानकारी दिएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने कार्तिक 2 गते काठमाडौँ पार्टी केन्द्रीय कार्यालयबाटै पक्राउ परेका हुन्। सोही दिन राति पोखरा लगी पनि शनिबार परेकाले कार्तिक 4 गते मात्रै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो भने पक्राउ परेको दिनदेखि गणना हुने गरी पहिलो पटक 7 दिन म्याद थप भएको थियो। त्यसपछि दोस्रो पटक म्याद थप भएर 15 गते सकिएपछि लामिछानेलाई मंगलबार तेस्रो पटक म्याद थपका लागि अदालत पेश गरेको थियो भने 10 दिन प्रहरीले म्याद थपको अनुमति पाएको छ। सोही क्रममा उनका समर्थक र कार्यकर्ताले अदालत बाहिर नाराबाजी सहित प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा निषेधित घेरा तोडेको भन्दै 15 जनालाई पक्राउ समेत गरिएको थियो भने भिड नियन्त्रण गर्न 4 राउन्ड अश्रु ग्यास समेत प्रहार गरिएको थियो। आज पनि त्यस्तै अवस्था रहेको छ। सभापति रवि लामिछाने पक्राउ परेपछि आज पनि रासोपाले पोखरामा विरोध प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले गुण्डा नायकीका रूपमा परिचित गण्डकी प्रदेशका मुख्यमन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई 5 वर्ष कैद गर्ने उच्च अदालतको फैसला सदर गरे पनि उनले 28 महिनाभित्रै कैद भुक्तान गर्नुपर्ने भएको छ। मनाङ्गेका तर्फबाट उक्त मुद्दामा बहस गरेका कानुन व्यवसायी दीपक मणि निरौलाका अनुसार उनले यसअघि एक पटक 2 वर्ष र अर्को पटक 8 महिना गरी 32 महिनाको कैद भुक्तान गरिसकेका छन्। मनाङ्गेको मुख्य योजनामा 2061 वैशाख 31 गते महाराजगञ्ज पानीपोखरी स्थित चाइनिज चुपाङ रेस्टुरेन्टमा अर्को गुण्डा नायकी चक्री मिलन भनिने मिलन गुरुङमाथि धारिलो हतियार प्रहार भएको थियो। उक्त घटनामा उनी पहिलो पटक 2062 सालमा ठमेलबाट पक्राउ परेका थिए। त्यस बेलामा गुरुङ पत्नी इन्दिराले कुटपिटको महलमा दिएको जाहेरीले मनाङ्गेसहित गणेश लामा, सञ्जय डङ्गोल, तीर्थ लामा सहितलाई प्रतिवादी बनाइएको थियो भने त्यसमध्ये मनाङ्गेलाई तत्कालीन जिल्ला प्रहरी कार्यालय काठमाडौँले नियन्त्रणमा लिई हिरासतमा राखेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि कारागार चलान गर्यो। उनले दिल्ली बजार स्थित अनाश्रित गुल्म चारखालमा 2 वर्ष कैद भुक्तान गरेपछि तत्कालीन पुनरावेदन अदालतले धरौटीमा रिहा गरेको थियो। अहिले सर्वोच्चले 5 वर्षको कैद सदर गरे लगत्तै मनाङ्गे मंगलबारदेखि नै सम्पर्कविहीन भएका छन्। अहिले उनको खोजतलास जारी छ। दीपक मनाङ्गेको कैद 28 महिनामै भुक्तान हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरोको संक्रमण भएको छ। केपी ओलीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले भाइरल ज्वरोको पुष्टि गरिन्। घाँटीमा संक्रमण भएको छ। पछिल्लो समय मौसम परिवर्तन हुँदा भाइरल ज्वरो संक्रमण भएको छ, डाक्टर सिंहले हामीसँग भनिन्। अहिले उहाँको स्वास्थ्य अवस्था सुधार हुँदैछ। केही दिन आराम गर्न सुझाव दिएका छौँ। आज डेङ्गुको आशंकामा रगत परीक्षण गरिएको थियो भने तर उक्त रिपोर्ट नेगेटिभ आएको डाक्टर शाहले बताइन्। तर अन्य कुनै पनि स्वास्थ्य समस्या नभएको डाक्टर शाहको भनाइ छ। प्रधानमन्त्री ओलीले दोस्रो मृगौला प्रत्यारोपण गरेको 4 वर्ष बितेको छ भने तर कतिपयले मृगौलाले काम गर्न छोडेको भन्दै आशंका व्यक्त गरेका छन्। उहाँको मृगौलाले एकदमै राम्रो काम गरेको छ। त्यसपछि उहाँको स्वास्थ्य एकदमै राम्रो छ। ब्लड प्रेसरको औषधि समेत खानु परेको छैन, शाहले हामीसँग भनिन्। अहिले प्रधानमन्त्री ओली बालाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्।
सामाजिक सञ्जाल प्लेटफर्म टिकटक आधिकारिक रूपमा नेपालमा दर्ता भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव गजेन्द्र कुमार ठाकुरले टिकटक नेपालमा आधिकारिक रूपमा दर्ता भइसकेको जानकारी दिए। टिकटकले प्रक्रिया पुर्याएर आएसँगै आधिकारिक दर्ता भइसकेको छ। तिहार अघि नै दर्ता प्रक्रिया सम्पन्न गरियो भन्दै उनले भने, टिकटक सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका बमोजिम दर्ता भएको मन्त्रालयका प्रवक्ता ठाकुरले बताए। हामीले राखेका सबै शर्तहरू र निर्देशिकाले व्यवस्था गरेका विषयहरूमा सहमत भएको भनेर टिकटकले पत्राचार गरेको थियो। सोही बमोजिम दर्ता प्रक्रिया पूरा गरी दर्ता भएको छ भन्दै उनले भने, टिकटकले कागजात उपलब्ध गराउन कार्तिक तेस्रो सातासम्मको समय मागे पनि कार्तिकको सुरुमै कागजात उपलब्ध गराइएको थियो। 200 पृष्ठको कागजात अध्ययन गरेपछि दर्ता गरिएको हो। टिकटकले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने सामग्रीहरूमा सहयोग गर्ने, डिजिटल साक्षरताका विषयमा सहयोग गर्ने लगायतका नेपाल सरकारले तोकेका शर्तहरू पनि पूरा गरेको जनाइएको छ। आधिकारिक रूपमा दर्ता भएसँगै सरकारले टिकटकबाट पनि राजस्व उठाउने बाटो खुलेको र नियमन पनि सहज रूपमा गर्न सक्ने मन्त्रालयका प्रवक्ता ठाकुरले बताए। टिकटकमा आपत्तिजनक कन्टेन्ट आएको छ भने त्यसलाई हामीले नै पत्राचार गरेर हटाउन भन्न सक्छौँ भन्दै उनले भनेका छन्। टिकटकको सिङ्गापुर स्थितको कार्यालयले नेपाल हेर्ने ठाकुरले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न पार्टीले ध्यानाकर्षण गराएको छ। हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै सभापति लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रयास भइरहेको रासोपाले बारम्बार दावी गरिरहेको छ। संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको छ। अहिले हाम्रा सभापति लामिछानेज्यूलाई जबरजस्ती हिरासतमा राख्ने प्रयास गरिएको छ। सभापति लामिछानेको रिहाईका लागि भएको प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग गरेको छ। यो बल प्रयोग आवश्यक थिएन। सरकारले रासोपालाई जबरजस्ती तल झार्न खोजिरहेको छ भन्दै रासोपाले जनाएको छ। र रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यानाकर्षण गराएको छ। सवारी चेकजाँचका क्रममा ट्राफिक प्रहरीले सवारी चालकको चाबी खोस्ने निर्णयमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा पाटनमा रिट निवेदन दर्ता भएको छ। कानुनका विद्यार्थी विवेक चौधरीले ट्राफिक प्रहरीको उक्त कार्य कानुन सम्मत नभएको दावीसहित रिट दायर गरेका हुन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164मा प्रहरीले तत्काल सजाय गर्न सक्ने प्रावधान रहेको छ र दफा 160मा दण्ड सजायको प्रावधान रहेको छ। तर ट्राफिकले सुरुमै चाबी खोस्ने अभ्यास गरेकाले रोक लगाउन रिटमा माग गरिएको छ। ऐनको दफा 131मा प्रहरी वा यातायात निरीक्षकलाई जाँचबुझ गर्ने अधिकार दिएको तर सवारी चालकको सवारीको चाबी खोज्ने अधिकारको प्रावधान नरहेकाले उक्त कार्य गैरकानुनी हुने रिटमा दावी गरिएको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने गृहकार्य थालेको छ। पार्टीका केन्द्रीय सदस्य तथा सांसद गणेश पराजुलीले चुनावी अभियानको कमान्ड गर्नेछन्। उपनिर्वाचनमा हुने अधिकतम पदहरूमा सकेसम्म पार्टीका उम्मेद्वार उठाउने गरी तयारी थालिएको हो। सभापति रवि लामिछाने पक्राउ परेपछि सडक आन्दोलनमा रहेको रासोपाले उपनिर्वाचनमा भाग लिने वा नलिनेमा अन्यल थियो, तर पार्टीले सडक आन्दोलनलाई निरन्तरता दिँदै उपचुनावमा भाग लिने रणनीति बनाएको छ। यस उपचुनावका लागि रासोपाले केन्द्रीय निर्वाचन संयोजन समिति समेत बनाएको छ। समितिको संयोजनमा पराजुली तोकिएका छन्। 7 प्रदेशमा 7वटा प्रदेश संयन्त्र, जिल्ला संयन्त्र, पालिका संयन्त्र, निर्वाचन क्षेत्र समिति संयन्त्र र सम्बन्धित वडा संयन्त्र मिलेर निर्वाचन परिचालन समिति बन्नेछ। सम्बन्धित पालिका वा वडाको संयन्त्र प्रमुख नै चुनावी कमान्डर बन्नेछन्। विशेष गरी उपनिर्वाचनमा भाग लिने रासोपाले तयारी गरेको छ। गणेश पराजुलीलाई संयोजनको जिम्मेवारी दिएको छ। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीले राजीनामा दिएका छन्। बिना अनुमति र बिना जानकारी जापान गएको विषयमा विवाद तानिएपछि मन्त्री अधिकारीले मुख्यमन्त्री हिक्मत कार्कीलाई राजीनामा पत्र बुझाएका हुन्। मन्त्रीहरूले विदेश भ्रमण जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णयसहित पठाउनु पर्ने व्यवस्था छ। तर मन्त्री अधिकारी मन्त्री परिषदको निर्णय विपरीत जान पुगेका थिए। उनी जापानमा हुने कार्यक्रममा सहभागी हुन भन्दै गत कार्तिक 13 गते त्यसतर्फ प्रस्थान गरेका थिए। उनी टोकियो महानगरले आयोजना गरेको कार्यक्रममा जापान गएको स्रोतले जनाएको छ। तिहार बिदाका कारण औपचारिक जानकारी गराउन नसकेको मन्त्री अधिकारीले बताए। उनले भने, मेरा बारेमा टीका टिप्पणी भएकाले नैतिकताको आधारमा राजीनामा दिएको हुँ। नैतिकताको खडेरी लागेका बेलामा आफूले राजीनामा दिएको भन्दै उनले बताए।
भ्रष्टाचार मुद्दाका कारण निलम्बनमा परेका तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालले विशेष अदालतबाट सफाई पाएसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट रमाना बुझेका छन्। अब उनी राष्ट्रिय योजना आयोगमा हाजिर हुनेछन्। आयोगमा उनका लागि विशेष अधिकृतको दरबन्दी सिर्जना गरिएको छ। उहाँ अर्यालले हिजै रमाना बुझिसक्नु भएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले हामीसँग भने, गत असार 9 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्क स्टिकर छपाई प्रकरणमा 38 करोड रुपैयाँ घोटाला भएको निष्कर्षसहित विशेष अदालतमा मुद्दा दायर गरेपछि अर्याल मुख्य सचिवको पदबाट स्वतः निलम्बनमा परेका थिए। उनी निलम्बनमा परेपछि मुख्य सचिव सरहकै विशेष अधिकृतको दरबन्दी सिर्जना गरी उनलाई सरकारले राष्ट्रिय योजना आयोगमा सरुवा गर्दै लीलादेवी गर्तौलालाई कायम मुकायम मुकरर गरेको थियो। विशेष गरी पूर्व मुख्य सचिव अर्यालले प्रधानमन्त्री कार्यालयबाट रमाना बुझेका छन्। काठमाडौँबाट महोत्तरीका लागि छुटेको बस दुर्घटनामा घाइते भएकाहरूको पहिचान खुलेको छ। आज बिहान 4 बजेतिरको समयमा मकवानपुरको मनहरी गाउँपालिका 7 स्थित सिमी डाँडाबाट सडकबाट करिब 10 मिटर तल खस्दा घाइते भएकाहरूको पहिचान खुलेको हो। प्रदेश 2 03001 ख 3629 नम्बरको बस आज बिहान आफै अनियन्त्रित भई सडकबाट 10 मिटर तल दाहिने साइडमा पल्टी दुर्घटना भएको हो। दुर्घटनामा 35 जना घाइते भएको मकवानपुर प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिए। दर्शक महानुभावहरू, उनीहरूको अवस्था अहिले सामान्य रहेको प्रहरी प्रवक्ता अर्यालले पनि जानकारी दिए। विशेष गरी मकवानपुरमा बस दुर्घटना हुँदा 35 जना घाइते भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जना विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक जियान झुङ र म्यानमारका सातनाइन टुङ र इङ्गोङ फु छन्। उनीहरू हिजो साँझ पक्राउ परेका हुन्। उनीहरू एयर अरेबियाको उडान नम्बर G9530मा शारजहाँबाट काठमाडौँ आएका थिए। उनीहरूलाई भन्सार ब्यागेज क्षेत्रमा रिचेक पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको 12 थान स्पिकरमा लुकाइराखेको अवस्थामा सुनसहित पक्राउ परेका हुन्। नियन्त्रणमा लिएका तिनैजनालाई आवश्यक अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा राखिएको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। मोरङको धनपालनाथ गाउँपालिका 4 कर्सिया बजार स्थित उमागौरी कृषि सहकारी संस्था लिमिटेडको कार्यालयको कागजात प्रहरीले लगेको छ। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि सहकारीको कार्यालय बन्द छ। सञ्चालकलाई कार्यालय खोल्न आग्रह गर्दा असहयोग गरेपछि प्रहरीले गत कार्तिक 14मा सटरको ताला फुटाएर कागजात जफत गरेको हो। मोरङ प्रहरी प्रवक्ता तथा प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीका अनुसार सहकारी ठगी प्रकरणमा अनुसन्धान प्रहरीले गरिरहेको छ। अनुसन्धानका लागि सहकारी सञ्चालकले असहयोग गरेपछि बन्द रहेको कार्यालयबाट कागजात लगेको उनले बताए। त्यसैगरी लेखा समिति सभापति जोडिएको सहकारीको कागजात प्रहरीले लगेको भने अध्यक्षको आफ्नै गुनासो छ, तर यसबारेमा प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आज 1 खर्ब तरलता खिच्ने भएको छ। 21 दिन अवधिका लागि निक्षेप सङ्कलन उपकरण बोलकबुल मार्फत 1 खर्ब तरलता खिच्ने भएको हो। चालु आर्थिक वर्षको सुरुवातदेखि नै अधिक तरलता भए पनि निरन्तर तरलता खिच्दै आएको केन्द्रीय बैंकले आजकै दिन 21 दिनका लागि 1 खर्बको निक्षेप सङ्कलन उपकरण बोलकबुल गरेको छ। निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोलकबुल मार्फत तय हुनेछ। निक्षेप सङ्कलन उपकरणका साथै राष्ट्र बैंकले स्थायी निक्षेप सुविधा मार्फत समेत तरलता खिचिरहेको छ। आज सुनको भाउ तोलामा 300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोलाको मूल्य 1,68,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,68,200 रुपैयाँ रहेको थियो। त्यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपैयाँ पुगेको थियो। चाँदीको भाउ आज तोलामा 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन तोलाको 2030 रुपियाँमा रहेको चाँदीको मूल्य भने आज 2015 रुपैयाँ तोकिएको छ। अमेरिकाको राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको जित पक्का भएको छ। डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई पछि पार्दै ट्रम्प दोस्रो पटक राष्ट्रपति बन्ने पक्का भएको हो। 7 स्विङ स्टेट मध्ये फ्लोरिडा, नर्थ क्यारोलिना र पेन्सिल्भेनियामा जितेका ट्रम्प अन्य राज्यको मतगणनामा पनि ठूलो अन्तरले अगाडि छन्। यो समाचार तयार पार्दासम्ममा ट्रम्पलाई 270 इलेक्ट्रोल भोट हासिल गर्न मात्रै 5 इलेक्ट्रोल भोट आवश्यक छ। तर स्विङ स्टेटमध्ये विस्कन्सन, मिचिगन, एरिजोना र नाभाडामा ट्रम्प अगाडि छन्। त्यसैगरी यता अर्कोतर्फ डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बन्ने पक्का भएको छ भने उनी आफूले पनि राष्ट्रपतिमा निर्वाचित भएको सार्वजनिक गरिसकेका छन्। जित सुनिश्चित भएसँगै आज फ्लोरिडामा सम्बोधन गर्दै ट्रम्पले यसपालि भव्य जित हासिल गरेको घोषणा गरेका हुन्। यो अमेरिकी नागरिकका लागि भव्य जित हो, यसले अमेरिकालाई पुनः महान बनाउनेछ, ट्रम्पले सम्बोधनमा भने। उनले यस्तै अमेरिकामा अब स्वर्णयुगको सुरुवात हुने दावी समेत गरेका छन्। म हरेक नागरिक, परिवार र भविष्यका लागि लड्नेछु। म हरेक दिन तपाईँहरूका लागि लड्नेछु। अन्तिम सास रहन्जेल म लड्नेछु। उनले भने, यो साँच्चै नै अमेरिकाका लागि स्वर्णयुग हुनेछ। भगवानले पनि मलाई यही काम गर्नका लागि बचाएका छन् भन्दै उनले बारम्बार बताएका छन्।
रत्ननगर नगरपालिका 2 सब्जी मण्डी स्थित पूर्व पश्चिम राजमार्गमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजनाको अवस्था गम्भीर छ। खैरनीबाट टाँडीतर्फ आइरहेको बसले मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार 3 जना मध्ये एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइतेमध्ये रत्ननगर 13 अमिलियाका 21 वर्षीय सुनिल पौडेलको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। सोही ठाउँका 20 वर्षीय साहिल परिवार र 21 वर्षीय सञ्जय लामा गम्भीर घाइते भएका छन्। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा कार्यरत आंशिक करार शिक्षकहरूले कार्तिक 30 गतेदेखि विश्वविद्यालय ठप्प पार्ने चेतावनी दिएका छन्। गत साउन 18 गते आंशिक प्राध्यापक संघसँग भएको सहमति कार्यान्वयन नगरिएको भन्दै उनीहरूले यस्तो चेतावनी दिएका हुन्। त्रिभुवन विश्वविद्यालय त्रिवि सेवा आयोगले कार्तिक 30 गते उपप्राध्यापक पदको परीक्षा सञ्चालन गर्दैछ। सेवा आयोगले 2077 सालमा आह्वान गरेका उपप्राध्यापक पदको विज्ञापन परीक्षा सञ्चालन गर्न लागेको हो। त्यो बेलामा 581 जना उपप्राध्यापक पदका लागि विज्ञापन आह्वान परेको थियो। आंशिक शिक्षकहरूले उक्त परीक्षा रोकेर आफूहरूलाई करार बनाउने प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।